श्रम तथा रोजगार मन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू तथा विज्ञान शिक्षा तथा प्रविधि मन्त्रालयबाट यहाँ उपस्थित वरिष्ठ अधिकृतज्यूहरू, योग र ध्यानका गुरुहरू र योग र ध्यानका साधकहरू, तपाईहरूको अगाडि दोस्रो विश्व ध्यान दिवस को म हार्दिक शुभकामना र बधाई टक्राउन चाहन्छु। जुन माटोबाट ध्यानको जन्म भयो आजभन्दा 15,000 वर्ष पूर्व, शिवले नै पहिलो ध्यानको गुरु हुनुहुन्छ र उहाँले ध्यानका 112 पद्धतिहरूको सृजना गर्नुभयो, जो विज्ञान भैरव तन्त्र पुस्तकमा अहिले पनि हामीलाई उपलब्ध छ। इतिहास अहिलेसम्मको ज्ञानमा ध्यानको सबभन्दा पहिलो गुरु यही हिमाली क्षेत्रमा साधना गर्नुभयो, पशुपतिनाथमा पनि साधना गर्नुभयो र उहाँले नि ध्यानको प्रारम्भिक प्रथम पुस्तक उहाँको उपलब्ध छ, जसमा ध्यानका 112 विधिहरू छ, जो अहिले पनि सबभन्दा प्रमाणिक पुस्तक मानिन्छ ध्यानका। त्यसपछि ध्यानको जगतमा पातञ्जलीजीले ठुलो योगदान दिनुभयो, गोरखनाथजीले ठुलो योगदान दिनुभयो र अहिलेको युगमा आएर ध्यानलाई वैज्ञानिक स्वरूप दिने र ध्यानलाई समसामयिक बनाउने गुरु हुनुहुन्छ ओशो, जसले ध्यानका शिवपछि शिवले 112 ध्यानका पद्धति निकाल्नुभयो, त्यसपछि ओशोले अहिलेको युगलाई सुहाउने 600 ध्यानका पद्धतिहरू निकाल्नु भएको छ। र यही हिमाली क्षेत्रबाटै ध्यानको जन्म भएको यो ऐतिहासिक प्रमाणिक छ। शिवले नै पहिलो गुरु हुनुहुन्छ ध्यानको। र अहिले हामीलाई यो भन्दाखेरि बडो गौरव महसुस भइरहेछ कि विश्व ध्यान दिवसको परिकल्पना पनि यही माटोबाट हुर्क्यो। जब विश्व योग दिवसको घोषणा 2014मा भारतको प्रयासले युनाइटेड नेसनले एडप्ट गर्यो, त्यही बेलादेखि मलाई लाग्यो कि अहिलेको समयमा शारीरिक स्वास्थ्यको लागि योग जति आवश्यक छ, त्योभन्दा पनि अहिले मानसिक पीडा र मानसिक समस्या अझ मान्छेले पिरोलिरहेछ र त्यसको लागि ध्यान महाऔषधि हो र विश्व ध्यान दिवस पनि हामीले मनाउँ भन्ने 2014मा इस्वीमै मैले प्रस्ताव राखेँ नेपाल सरकारको समक्ष र 10 वर्ष मलाई लाग्यो। 10 वर्षसम्म मैले अनेकचोटि जति प्रधानमन्त्रीजीहरू त्यो बिचमा फेरिनुभयो सबैलाई मैले बिन्ती गरेँ कि विश्व ध्यान दिवसको लागि नेपालले प्रस्तावना राखोस्, किनभने ध्यान हाम्रो मौलिक सम्पदा हो। तर 2014 सालमा 2024मा जब युनाइटेड नेसनका जेनरल सेक्रेटरी एन्टोनियो गुटेरेज आउनुभयो यहाँ अक्टोबरमा र लुम्बिनी जानुभयो बुद्धको जन्मस्थलमा, त्यहाँ त्यो बेलाका जुन हाम्रो डिप्टी प्राइम मिनिस्टर हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठजी, जो स्वयं पनि योग गर्नुहुन्छ र तपोवनका अभिन्न मित्र हुनुहुन्छ, उहाँलाई मैले घचघचाइराखेका थिएँ यो प्रस्ताव राख्नुहोस् युनाइटेड नेसनका जेनरल सेक्रेटरी सामने, र उहाँले त्यो प्रस्ताव लुम्बिनीमा राख्नुभयो 31 अक्टोबरको दिनमा 2014मा। जुन कुरा हामीले 10 वर्षदेखि नेपालमा गराएर गरिराखेका हुन सकिराखेका थिएन, मैले विश्वभरिमा घुमेर पनि युनाइटेड नेसनका सदस्यहरूलाई, अमेरिकाका सिनेटरहरूलाई, श्रीलङ्का र थाइल्यान्ड जहाँ जहाँ बुद्धिस्ट कन्ट्री छ सबैका एम्बेसडरहरूलाई भेटेर धेरै रिक्वेस्ट गरेर पनि 10 वर्षमा जो काम भइराखेका थिएन, त्यो युनाइटेड जेनरल सेक्रेटरीजीले जब सुन्नुभयो उहाँ तुरन्तै एडप्ट गर्नुभयो, भन्नुभयो म जान साथ गर्छु। र 31 अक्टोबरमा उहाँको अगाडि हामीले प्रस्ताव राखेँ र 11 दिसम्बरका दिनमा डिक्लेयर भयो युनाइटेड नेसनबाट। त्यही 2 महिनाभित्रै उहाँले यो काम गरिदिनु भयो, 2 महिना पनि लागेन, डिक्लेयर भयो। र 11 दिसम्बर हाम्रो गुरुको जन्मदिवस पनि हो। हामीलाई अझ खुसी लाग्यो कि ओशोको जन्मदिवसको दिनमै इन्टरनेसनल योगा डे Declared December 11, 2024. यो हाम्रो लागि विशेष गौरवको विषय हो। आज हामी दोस्रो ध्यान दिवस मनाइरहेका छौँ। पहिलो ध्यान दिवस 11 दिसम्बरमा डिक्लेयर भयो र 21 दिसम्बर 10 दिनको मात्र अन्तराल थियो। र 10 दिनको अन्तरालमा पनि यहाँ प्रधानमन्त्रीजी ओलीजी आइदिनु भयो र यहाँ हामीले भव्य रूपले ध्यान दिवस मनाए। र पछि मैले जब इन्टरनेटमा चेक गरेँ, त्यो दिन संसारभरि 84 लाख व्यक्ति भेला भए थिए। सबै देशको जन जोड्यो भने 84 लाख व्यक्तिले पहिलो ध्यान दिवस मनाए। अब यो दोस्रो ध्यान दिवसमा यो सङ्ख्या करोडमा पुग्नेवाला छ, मलाई पूर्ण विश्वास छ यो करोडमा पुग्नेवाला छ। र यो हाम्रो संस्कृतिको अङ्ग हो। इन्डियन सबकन्टिनेन्ट भनौँ, नेपाल र इन्डिया सांस्कृतिक रूपमा हामी दुईजनाकै then हो यो योग र ध्यान। र अहिले यो विश्वव्यापी भइराखेको छ र विश्वका जुन समस्याहरू छन् अहिले शारीरिक भन्दा मानसिक समस्या, जो देश जति सम्पन्न छ त्यहाँ त्यतिकै बढी डिप्रेसन छ, सुसाइडल टेन्डेन्सी छ, अनिद्राको रोगहरू छ। र अब त डाक्टरहरूले पनि प्रिस्क्रिप्सनमा मेडिटेसन लेख्न लाग्नुभएको मैले देखिरहेको छु। नेपालका डाक्टरहरूले पनि हामी कहाँ तपोवनमा पठाइराख्नु भएको छ। र नेपाल जहाँ शिवले ध्यानको बिउ रोप्नुभयो त्यही नेपालको माटोबाट यो प्रस्ताव उठ्यो र यसलाई युनाइटेड नेसनले एडप्ट गर्यो। यसले गर्दाखेरि हामी नेपालीहरूको शिर ठाडो भएको छ। र अब जहाँ जहाँ जसरी योग दिवस जहाँ जहाँ मनाइन्छ त्यहाँ इन्डियन एम्बेसडर एउटा आदरणीय अतिथि बन्नुहुन्छ, किनभने योगा डेको प्रस्ताव इन्डियाले राखेको हो। त्यसैले अहिले मैले देखिरहेको छु विश्वमा जहाँ जहाँ ध्यान दिवस मनाइन्छ त्यहाँ नेपाली एम्बेसडरलाई पनि त्यतिकै सम्मान दिन्छ, किनभने यो प्रस्ताव नेपालबाटै उठेको हो। त्यसकारण हाम्रो लागि यो एउटा बडो सम्मानजनक उपलब्धि हो योलाई। अब मित्र, ध्यान किन आवश्यक छ यो मैले बताइराख्नु पर्दैन। अहिले जुन डिप्रेसन संसारभरि फैलिराखेको छ, अनिद्राको रोग संसारभरि फैलिराखेको छ। एभ्री फोर्थ पर्सन डेभलप कन्ट्रीमा हरेक 4जनामा एकजनालाई निद्रा लाग्दैन र सुसाइडल टेन्डेन्सी पनि त्यति नै बढिराखेको छ। यसको गणना गरेर साध्य छैन। र यसको महाऔषधि हो ध्यान। शरीरको लागि योग जति आवश्यक छ, मनको शान्ति र मनको क्रिएटिभिटीलाई उजागर गर्नलाई ध्यान त्यतिकै आवश्यक छ। यो मैले भनिराख्नु पर्दैन, यहाँ सबै ध्यानका साधकहरू हुनुहुन्छ, मैले त्यो कुरा दोहोऱ्याइराख्नु पर्दैन। अब यो तर के हुँदो रहेछ मलाई म भन्छु, हामी औपचारिक रूपमा विश्व योग दिवस हामी 10 वर्षदेखि मनाइरहेका छौँ। म देख्छु त्यो दिन एक दिन चाहिँ हामी हात खुट्टा चलाउँछौँ, योग 10 मिनट योगा गर्छौँ, त्यसपछि हामी बिर्सिन्छौँ। मेरो तपाईँहरूसँग आग्रह के छ भने ध्यानलाई पनि आज हाम्रा ध्यान गुरुहरूले तपाईँलाई ध्यान गराउनुहुन्छ, त्यही बेला 10 मिनट आँखा चिम्लेर यसलाई नबिर्सिदिनुहोस्, यसलाई जीवन पद्धति बनाउनुहोस्। र जीवन पद्धति बनाउनलाई म सहयोग तपाईँलाई सुझाव दिन्छु। हामीले तपोवनले 30-30 मिनटको प्याकेज बनाएको छ, त्यो तपाईँ इन्टरनेटमा खोज्न सक्नुहुन्छ, सोसल मिडियामा छ। 30 मिनटमा तपाईँले योगासन गर्न सक्नुहुन्छ। आवश्यक 15 मिनट प्राणायाम, 15 मिनट योगासन। किनभने हामीलाई थाहा छ आज जसलाई पनि म भनौँ योग गर्नुहोस् ध्यान गर्नुहोस् भन्ने एउटै उत्तर आउँछ भिआइपीहरूबाट, समय कहाँ छ, होइन, जीवन यति व्यस्त छ। म के भन्छु भने तपाईँहरूको जीवन व्यस्त छैन, अस्तव्यस्त छ। जसको जीवन व्यस्त छ उसलाई सबै कुराको लागि टाइम हुन्छ। त्यस कारणले अहिलेको समयमा हामीले सानो प्याकेजहरू निकालेका छौँ। तपोवनले 30 मिनटको योगा, त्यस 15 मिनट प्राणायाम, 15 मिनट योगा, 30 मिनट तपाईँले निकाल्नुभयो भने तपाईँको शरीर स्वस्थ रहन्छ, औषधिका खर्च बच्छ। र 30 मिनटको ध्यान पनि हाम्रो बुद्धले नै एउटा ध्यान दिएर जानुभएको छ। यही माटोमा जन्मेका बुद्धले, शिव बुद्ध सबै यही माटोमा जन्मेका, यही माटोमा जन्मेका बुद्धले एउटा ध्यान दिएर जानुभएको छ। बहुत सरल अनापान, विपासनाभन्दा पनि त्यो सरल छ, खालि श्वासलाई हेर्ने। त्यो पनि तपोवनको उसमा तपाईँले हेर्न सक्नुहुन्छ। 30 मिनट अनापान गर्नुहोस्, शरीर 30 मिनट योगा, 15 मिनट योगा गर्नुहोस्, 15 मिनट प्राणायाम गर्नुहोस्, 30 मिनट गयो।
15-30 मिनट तपाईँ अनापान, संसारको सबभन्दा सरलतम ध्यान, त्योभन्दा इजी ध्यान हुनै सक्दैन। जटिल ध्यान तपाईँहरूलाई गर्न गाह्रो होला, त्यस कारणले म रिक्वेस्ट गर्छु अनापान गर्नुहोस्। त्यो विपासनाभन्दा पनि सरल छ, त्यो विपासनाभन्दा पनि सजिलो छ गर्न। 30 मिनट अनापान। तपाईँको 24 घन्टाको दिनचर्याबाट म तपाईँसँग जोगीलाई त भिख माग्ने अधिकार हुन्छ, तपाईँको 1 घन्टा म माग्छु, भिख माग्छु, 1 घन्टा मलाई दिनुहोस् तपाईँ, होइन 15-30 मिनट योगा गर्नुहोस्, 30 मिनट ध्यान गर्नुहोस्। यसले हामी एउटा सुखी नेपाली बनाउँछौँ, एउटा शान्त नेपाली बनाउँछौँ, एउटा स्वस्थ नेपाली बनाउँछौँ। र हाम्रो योग र ध्यानको मेरो उद्देश्य के छ भने हामी सबै यहाँ जो गुरुहरू आउनुभएको छ, हाम्रो उद्देश्य के छ भने नेपाललाई हामीले जसरी योगको क्यापिटल ऋषिकेश बन्यो, प्रत्येक वर्ष ऋषिकेशमा दसौँ लाख व्यक्ति योग सिक्न आउँछन्। ऋषिकेशको कुना कुनामा यो 100 भन्दा बढी मैले योगको संस्थाहरू देख्छु ऋषिकेश जाँदाखेरि। म के चाहन्छु भने नेपाललाई हामीले ध्यानको क्यापिटल बनाऊँ, केन्द्र बनाऊँ नेपालको। यो कठिन कुरा छैन, खालि सङ्कल्प गरे पुग्छ। यो हाम्रो सम्पत्ति हो, यसको लागि हामीलाई विदेशी सहायता चाहिँदैन, खालि हाम्रो सङ्कल्प चाहिन्छ र हाम्रो चाहिँ जाँगर चाहिन्छ। अहिले नेपालमा ओशोको 90वटा सेन्टर सक्रिय छ, जहाँ ध्यानहरू भइरहेको हुन्छ प्रत्येक दिन बिहान बेलुका। र हाम्रो 6वटा कम्युनहरू छ जसमा 300, 200, 300 मान्छे बस्न सक्छन्। लुम्बिनी, पोखरा, यसमा हामीले स्पिरिचुअल भिलेज बनाएका छौँ जहाँ 300-400 मान्छे बस्न सक्छ। अहिले पोखरामा लुम्बिनीमा हामीले नयाँ ध्यान कक्ष बनाएका छौँ जहाँ यतिजना जति बस्नु भएको छ सबै अटाउन सक्नुहुन्छ। 1000 मान्छे अटाउने ध्यान कक्ष हामीले बनाएका छौँ। एकैचोटिमा 1-1.5 हजार मान्छे त्यसमा बसेर ध्यान गर्न सक्छ। अब यस्तो व्यवस्था नेपालमा भइराखेको छ। पोखरामा पनि हाम्रो जो ध्यान कक्ष छ त्यसमा 500 व्यक्ति बसेर ध्यान गर्न सक्नुहुन्छ। अहिले पनि तपोवनमा 60 एभरेजमा 50 देखि 60 देशका व्यक्तिहरू आएर ध्यान सिकेर ध्यानको प्रशिक्षक बनेर फर्किनुहुन्छ, योग र ध्यानको प्रशिक्षक बनेर। र युरोपका अनेक कन्ट्रीमा तपोवनका शाखाहरू, अमेरिकामा, सेन्डिगोमा, रुसमा, अस्ट्रेलियामा, कनाडामा हाम्रो नेपालीहरूले नै योग र ध्यान सिकाइरहेका छन्। त्यस कारणले यो परमात्माले यो जिम्मेवारी हाम्रै काँधामा राखेका छ। हाम्रो माटीबाट हुर्केको जुन विज्ञान छ, आज हाम्रो नेपालभन्दा पनि यसको आवश्यकता विकसित राष्ट्रमा छ। किनभने मैले देखिराखेको छु जुन राष्ट्रको आर्थिक समृद्धि जति हुन्छ मानसिक सन्ताप त्यतिकै बढ्छ, मानसिक समस्या त्यतिकै बढ्छ। त्यस कारणले युरोप र अमेरिकामा ध्यानको बढी आवश्यकता छ। त्यहाँ पनि हाम्रा नेपालीहरूले नै सेन्टर चलाइराख्नु भएको छ भन्दाखेरि त मलाई गौरव लाग्छ। र अहिले जो 60 देशका व्यक्ति आएर यहाँ लगभग प्रत्येक वर्ष प्रशिक्षक बनेर जानुहुन्छ वेस्टर्न व्यक्तिहरू, उहाँहरू आफ्नो कन्ट्रीमा योग सिकाइराख्नु भएको छ। इन्डाइरेक्टली तपोवनले, ओशोका 90 सेन्टरहरूले इन्डाइरेक्टली ध्यान र योगलाई चाहिँ प्रमोट गरिराखेका छ। म के चाहन्छु यसलाई नेपाल सरकारले पनि सहयोग गरोस्। नेपाल सरकारसँग मेरो तिनवटा बिन्ती छ, म बिन्ती गर्न चाहन्छु, तिनवटा बिन्ती छ। एउटा त के भने योग, ध्यान, नेचुरोप्याथी, आयुर्वेद, अल्टरनेट मेडिसिनका अनेक उपायहरू छन्। यसलाई हेर्ने कुनै मन्त्रालय नै छैन। अहिले जति स्वास्थ्यमा खर्च हुन्छ सबै एलोप्याथीमा खर्च मात्रै भइरहेको छ। हामीहरूको आफ्नो जो टिबेटन टेक्निक छ ट्रिटमेन्टको, हाम्रो आफ्नो जो ट्रेडिसनल टेक्निकहरू छ, आयुर्वेद छ, त्यसको सम्वर्धन कसले गर्ने, यसको कोही गार्जियनै छैन। त्यस कारणले मेरो एउटा आग्रह के छ भने एउटा जस्तो इन्डियाले ऊ बनायो नि, मन्त्रालय बनाएछ, आयुष मन्त्रालय बनाएछ, जो सबै कुरा यो हेर्छन्। म नेपालका अहिले नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छु भने एउटा अभिभावक हामीलाई पनि दिनुहोस्। हामी कहाँ जाने? कहिले कहिले शिक्षा मन्त्रालयमा जानुपर्छ, कहिले स्वास्थ्य मन्त्रालयमा जानुपर्छ, कहिले अर्थ मन्त्रालयमा जानुपर्छ। हाम्रो अभिभावकै भएन। त्यस कारणले योग र ध्यानका साधकहरूको लागि, आयुर्वेदको सम्वर्धनको लागि, अल्टरनेट मेडिसिनको लागि आयुष मन्त्रालय जस्तै एउटा मन्त्रालय खडा गर्नुहोस्, जहाँ गएर हामीले आफ्नो गुनासो पोख्न सकौँ र जो हामीलाई सहयोग र हाम्रो कुरा बुझ्न सकन्। यस्तो एउटा मन्त्रालयको स्थापनाको लागि म 2-3 वर्षदेखि एकदमै रिक्वेस्ट गरिराखेको छु। अहिले पनि मन्त्रीजीहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँको थ्रु म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, एउटा आयुष मन्त्रालय जस्ता अर्कै केही नाम राखेर हामीहरूको अभिभावक मन्त्रालयको एउटा आवश्यकता छ, पहिलो। दोस्रो मेरो रिक्वेस्ट के छ भने अहिले हामीहरू जो संस्था चलाइराख्नु भएको छ यहाँ गुरुहरूले, त्यो मुठी दानबाट चलिराखेको त्यो संस्था, त्यो सबै संस्थाहरू तपाईँहरूको नेपालीहरूको सहयोगले चलिराखेको छ, त्यो मुठी दानले चलिराखेको छ। त्यो मुठी दानबाट ल्याएर जुन हामीले ब्याङ्कमा पैसा राख्छौँ त्यसमा ट्याक्स कति लाग्छ थाहा छ? 15% ट्याक्स लाग्छ। जबकि सामान्य व्यक्तिको पैसामा 6% ट्याक्स लाग्छ। धार्मिक संस्था व्यक्ति मुठी दानबाट ल्याएको पैसा हो, त्यसलाई ट्याक्स संसारभरिमा त्यसमा धार्मिक संस्थाको पैसामा ट्याक्स लाग्दैन, नेपालमा ट्रिपल ट्याक्स लाग्छ। सामान्य व्यक्तिलाई 5%, हामीलाई 15%। यो म धेरै वर्षदेखि कराइराखेको छु। हामीहरूले मुठी दान ल्याएर राखेको पैसामा ट्याक्स फ्री गरिदिनुहोस्, म फेरि बिन्ती छ। किनभने हामीलाई सरकारी सहयोग मिलेकै छैन। योग र ध्यानलाई अहिलेसम्म एलोप्याथिक सिवाय अरू कुनै विभागमा हाम्रो सरकारी सहयोग एकदम नगण्य छ। योग र ध्यानमा त जिरो छ। त्यसकारण हाम्रो आफ्नो मन्त्रालय भयो भने कमसेकम हामी गएर आफ्नो गुनासो त पोख्न सक्छौँ, हाम्रो असुविधाहरू त भन्न सक्छौँ। त्यस कारणले एउटा मेरो आग्रह, हाम्रो लागि एउटा मन्त्रालय बनाइदिनुहोस्। हाम्रो जुन ट्याक्स लगाइराख्नु भएको छ तपाईँ 15%, त्यो अत्याचार हो। दुनियाँमा कहीँ पनि धार्मिक संस्थामा ट्याक्स लाग्दैन, नेपालमा मात्रै सामान्य व्यक्तिको पैसामा चाहिँ ब्याजमा 5-6% ब्याज लाग्ने, धार्मिक संस्थाको योग संस्थाको सेभिङ जो मुठी दान मानेर ल्याएछ त्यसमा 15% ट्याक्स लाग्ने, यो अत्याचार हो। यो अत्याचारको अब अन्त हुनुपर्छ। तेस्रो मेरो रिक्वेस्ट छ नेपाल सरकारसँग, विश्वका हरेक कन्ट्रीमा म जाँदाखेरि मैले के देखेँ भने एयरपोर्टमा, हरेक एयरपोर्टमा एउटा प्रेयर एन्ड मेडिटेसन रुम छ। अमेरिकादेखि इन्डियासम्म हरेक एयरपोर्टमा एउटा प्रेयर एन्ड मेडिटेसन रुम छ, होइन? अब नेपालमा यसको सम्भावनाको म कुरा गर्छु। अहिले बडो राम्रो जेएनजी विद्रोहपछि के भयो भने हामीले भिआइपी लन्चहरू बन्द गरिदियौँ। बडो खुसीको कुरा छ, किनभने भिआइपीहरूले पनि दुःख बुझोस् न कि कति कति भिड लाग्छ त्यहाँ। हाम्रो फ्लाइटहरू 2 घन्टाभन्दा कम लेट कुनै इन्टरनल फ्लाइट हुँदैन, त्यो एयरपोर्टमा बस्ने ठाउँ हुँदैन, चेयर हुँदैन, अनि त्यति दुःखमा मान्छे बसिराखेको छ। मेरो अनुग्रह के छ भने यो भिआइपी लन्चहरू चाहिँ सबै एयरपोर्टमा मैले देखेँ खाली परिराखेको छ। अहिले विद्रोहपछि जब भिआइपी लन्च बन्द भयो त्यो खाली परिराखेको छ। त्यो लन्चहरूलाई prayer and meditation room convert गरिदिनुहोस्, अहिले नै गरिदिनुहोस्, त्यसमा केही पैसा लाग्दैन। त्यो त्यसै खाली छ, त्यसलाई prayer and meditation room convert गरिदिनुहोस्। प्लेनमा चढ्ने मान्छेसँग पैसा हुन्छ, त्यसको इन्ट्रीमा 1-2 सय रुपियाँ लिनुहोस् न मेन्टेनेन्सको लागि, त्यो पनि उसले दिन्छ। कमसेकम शान्तिसँग बसेर ध्यान त गर्न सक्छ। र त्यो प्रेयर एन्ड मेडिटेसन रुम यदि गभर्मेन्टले डिक्लेयर गर्यो भने त्यसलाई चाहिने साहित्य, ध्यान सम्बन्धी दिने साहित्य हामी तपोवनले प्रोभाइड गर्छ, सबै भिआइपी रुममा हामी प्रोभाइड गरिदिन्छौँ र प्रशिक्षकहरू चाहियो भने प्रशिक्षक पनि दिन्छौँ। एटलिस्ट अहिले डोमेस्टिक एयरपोर्टमा कस्तो हुन्छ भने फ्लाइटहरू 2 घन्टाभन्दा कम लेट त अहिले नर्मली हुँदै हुँदैन, 2 घन्टा लेट हुन्छ, बस्ने ठाउँ हुँदैन, भुइँमा बस्नुपर्छ, चेयर हुँदैन। र एउटा चाहिँ भिआइपी लन्चहरू यदि ध्यान र मेडिटेसन मन्दिरको रूपमा बस्दा, जस्तो विश्वभरि छ, यो कोही नयाँ कुरा मैले भने होइन, दुनियाँको कुनै देशमा जानुहोस् हरेक इन्टरनेसनल र नेसनल एयरपोर्टमा प्रेयर रुम हुन्छ, जसमा मुसलमान भाइहरूले नमाज पढ्नुहुन्छ, हिन्दू भाइहरूले गएर ध्यान गर्नुहुन्छ। भिआइपी लन्चहरूलाई योग र ध्यानको मन्दिर कन्भर्ट गरिदिनुहोस्, एक पैसा लाग्दैन, एउटा डिक्लेरेसनले हुन्छ है। यति डिक्लेरेसन गर्न म आग्रह गर्दैछु तपाईँहरूसँग। अहिले साधक मित्रहरू, नेपालमा ध्यानको सम्भावना प्रकृतिले, हिमालयले दिइराखेको छ, पशुपतिनाथले दिइराख्नु भएको छ। त्यस कारणले यो भूमि नै योग र ध्यानको लागि योभन्दा राम्रो भूमि संसारमै छैन।
यो हिमालयले नै आमन्त्रण दिइराखेको छ, हाम्रो हिमालयन रिभरहरूले आमन्त्रण दिइराखेको छ, लुम्बिनीले आमन्त्रण दिइराखेको छ, जनकपुरले आमन्त्रण दिइराखेको छ र हाम्रा योग र ध्यानका जुन संस्थाहरू छ हामी आमन्त्रण दिइराखेका छौँ। हामी दसौँ लाख टुरिस्ट ध्यान र योगको लागि जुटाइदिन्छु। हामीलाई एउटा अभिभावक मन्त्रालय दिनुहोस् र हामीहरूलाई अलिकति माया गरिदिनुहोस्। नेपाल सरकारसँग यो बिन्ती गर्दै मेरो समय समाप्त भयो। म तपाईँहरूलाई योग दिवस, ध्यान दिवसको हार्दिक बधाई दिन्छु। यसलाई आज यी ध्यानलाई छोडेर नजानुहोला। म मेरो त्यहाँ उपस्थित सबै गण्यमान्य व्यक्तिसँग प्रार्थना के छ भने योग र ध्यानलाई आफ्नो जीवन पद्धति बनाउनुहोस्। तपाईँको मेडिकल एक्सपेन्स रोक्छ, तपाईँको अनुहारमा उज्यालोपन आउँछ, तपाईँको शरीर स्वस्थ रहन्छ र मन आनन्दित रहन्छ। भगवान गरून् नेपाल योग र ध्यानको केन्द्र बनोस्। पशुपतिनाथ भगवानसँग मेरो प्रार्थना छ र नेपाल सरकारसँग मेरो बिन्ती छ।